नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। बाढी पहिरो र डुबानका कारण 200 बढीले ज्यान गुमाइसकेका छन् भने केही अझै बेपत्ता छन्। प्राकृतिक विपत्तिले गराएको भौतिक क्षतिको कुरा यकिन विवरण आइसकेको छैन। मुलुकको ठूलो मात्रामा नोक्सानी बेहोर्नु परेको अवस्था देखिन्छ। मुलुक विपत्तिबाट गुज्रिएका बेला बेप्रवाह विदेश भ्रमणमा रमिरहेका प्रधानमन्त्रीमाथि सर्वसाधारणको प्रश्न स्वाभाविक हो। जनताको प्रतिनिधिलाई जनताले प्रश्न गर्ने कुरा अलोकतान्त्रिक हुनै सक्दैन। तर प्रधानमन्त्री ओली सबै खाले विरोधबाट अतालिएका छन्। भ्रमणबाट फर्किँदै गर्दा नै विरोधीलाई ठेगान लगाउने मनस्थितिमा उपस्थित भएका ओलीले प्रश्नको सामना गरेको विषयबाटै के प्रश्न हुन्छ भने उनी आक्रोश, कुण्ठा र आवेग पोखिरहेका छन्। प्रश्नको सामना नै अस्वाभाविक र अनियन्त्रित ढङ्गले गरिरहेका प्रधानमन्त्रीले कसरी मुलुकको नेतृत्व गर्न सक्छन्? यो सर्वाधिक महत्त्वको प्रश्न हो। बाढी पहिरो र डुबानको क्षति र यसको असर र सरकारी तयारी बारेको प्रश्नमा ओलीले पेश गरेको जवाफ निकृष्ट छ। बाढी पहिरो पूर्व सूचना दिएर आउँदैन, सत्य हो, तर मौसम विभागले केही दिन अघि नै अति वर्षाको आंकलन गरी 58 जिल्लालाई रेड अलर्ट नै गरेको थियो। पूर्व तयारी गरेर क्षति न्यूनीकरण गर्न सकिँदैन भने सरकारको काम के? सरकार किन र केका लागि? जनताले प्रश्न मात्रै गर्दैनन्, शासकलाई लखेट्छन् पनि। यसर्थ संवेदनशील विषयमा जिम्मेवारीपूर्वक जवाफ दिनुपर्छ। विपत्तिको सामना सबै मिलेर गर्नुपर्छ, तर सरकार चुकेको स्वीकार गर्दै काम गर्न नसक्ने माथि कारवाही पनि गरिनुपर्छ। हुन त कृतिनिधि विष्ट र केदार विष्ट जत्तिकै नैतिकता देखाउन सक्ने भए प्रधानमन्त्री आफैले बाटो खाली गरिदिए हुन्छ। विष्टद्वयले सिंहदरबार आगलागी र दशरथ रङ्गशाला प्रकरणमा तत्काल पदबाट राजीनामा दिएका थिए। यस्तै सबै राजनीतिको विकास गर्दै नैतिकवान समाज निर्माण गर्ने हो भने आवेग, आक्रोश र कुण्ठा होइन, स्वच्छ मन लिएर अघि बढ्नै पर्छ।
अब न्युज 8 का हेडलाइन्स। 10 दिने अमेरिका भ्रमण सकेर सोमबार स्वदेश फर्किए प्रधानमन्त्री ओली। बाढी पहिरोबाट भएको क्षतिमा मिलेर काम गर्ने प्रतिबद्धता, सरकारको तयारी पुगेन भन्ने प्रश्नमा भने आक्रोश।
हामी भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू।
बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। बाढी पहिरोले विभिन्न राजमार्गका 3 दर्जन बढी सडक अवरुद्ध, केही सडक एकतर्फी रूपमा सञ्चालन। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण विरुद्ध अदालतको मानहानीमा मुद्दा दर्ता। न्यायाधीश नियुक्तिको गोलमालमा बारले प्रतिवाद गर्ने, न्यायिक सक्रियतामा आम सर्वसाधारणको प्रश्न।
संवैधानिक अङ्ग हो। त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ।
सर्वोच्चका लागि प्रस्तावित 2 न्यायाधीश विरुद्ध 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6 उजुरी, समितिको औचित्यमाथि प्रश्न।
र प्रस्तावित राजदूत विरुद्ध दुईवटा उजुरी प्राप्त हुन आएको बेहोरा।
र नेपाल भारत सेवा सुरक्षाका लागि रूपन्देहीमा सुरक्षाकर्मी सहित कुकुर परिचालन। चाडबाड नजिकिएसँगै लागु औषध तथा हात हतियार ओसार पसार हुन नदिनेमा प्रशासनको विश्वास।
छ भने उसले चाहिँ फुकेर, ओतारेर फुकेर उसले चाहिँ सङ्केत गर्दछ।
हामी निरन्तर न्युजमा छौँ। 10 दिने अमेरिका भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली रुखो र असभ्य तरिकाले पेश भएका छन्। विमानस्थलमा ओलीले बाढी पहिरो र डुबानबाट भएको क्षति र जनताले पाएको दुःखको प्रश्नमा रुखो र गैरजिम्मेवार जवाफ दिँदै हर्काने शैलीमा पेश भएका छन्। एक रिपोर्ट।
10 दिने लामो अमेरिका भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवेग प्रेरित ढंगले पेश भए। ओलीले अमेरिका भ्रमण र नेपालले के पाउने भन्ने प्रश्नमा आफू भैँसी दुहुन नगएको र विचार राखेर आएको रुखो जवाफ दिए।
जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेका थिएन उहाँसँग कुरा हुँदाखेरि। म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
ओलीले यति मात्रै भनेनन्, विपदमा सरकारको क्षमता अनुसार काम गरेको दावी गर्दै विरोधका लागि विरोध भएको दावी पनि गरे।
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ।
नेपालमा बाढी पहिरो र डुबानको वितण्डा नै मचिए पनि अमेरिकाको औपचारिक कार्यक्रम सकेर केही दिन घुमघाम गरेका ओलीलाई सोध्ने प्रश्नहरू स्वाभाविक कडा थिए। तर ती प्रश्नको जवाफ कुटिल ढङ्गले दिँदै जनताप्रति उत्तरदायी बन्छु भन्नुपर्नेमा उनले उल्टै हकार्ने शैलीमा पेश भए। मौसम पूर्वानुमान महाशाखाले पूर्ववत जानकारी गराउँदा पनि सरकारी तयारी फितलो भयो भन्ने प्रश्नमा झन उनी असभ्य पेश भए। आक्रोशित बनेका ओलीले वर्षाको जानकारी भए पनि पहिरो कहाँ आउँछ भनेर जानकारी नभएको क्षुद्र जवाफ दिए।
बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ।
उसो त प्रधानमन्त्री ओली स्वदेश फिर्ता हुँदा अन्तर्राष्ट्रिय विमानस्थल भद्रगोल स्थितिमा पुगेको छ। झण्डै आधा घण्टा विमानस्थलमा भिडभाड बढेको र उडान अवतरण समेत प्रभावित भएको बताइएको छ। यस्तै यसरी विमानस्थलमा पत्रकारसँगको समय व्यतीत गरेका ओलीलाई अब मुलुकको जर्जर अवस्थाबाट बाहिर निकाल्ने जिम्मेवारी भने आइपरेको छ। राजधानी जोड्ने राजमार्गहरू क्षतविक्षत बनेका छन्। धनजनको क्षति त्यस्तै छ। दशैं नजिकिएको छ, तर मानिसहरूले सरकारबाट के अपेक्षा गर्ने स्थिति बन्ला, यो आम चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बिहिबार रातिदेखि शनिबारसम्म परेको भारी वर्षाका कारण भएको विपदमा परी मृत्यु हुनेको संख्या 205 पुगेको छ। सोमबार बेलुकासम्ममा विभिन्न ठाउँको बाढी, पहिरो र डुबानमा परी अझै 24 जना बेपत्ता रहेको केन्द्रीय प्रहरी प्रधान कार्यालयले जनाएको छ। विपदका घटनामा 130 जना घाइते भएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 56, उपत्यका बाहेक बागमतीमा 125, कोशी प्रदेशमा 17, मधेसमा 5, लुम्बिनीमा 2 जनाको मृत्यु भएको छ। घाइते हुनेमा काठमाडौँ उपत्यकामा 24, उपत्यका बाहेक बागमतीमा 85, कोशी प्रदेशमा 13, मधेस प्रदेशमा 8 जना रहेका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म विपदमा परेका 4222 जना भन्दा बढीको उद्धार भएको छ। सोमबार मात्रै काभ्रेमा अलपत्र परेका 148 जनालाई उद्धार गरी सशस्त्र प्रहरीको गाडीमा काठमाडौँ ल्याइएको छ। सोमबार दिनभरि नै बेपत्ता भएकाहरूको खोजी कार्य गरिएको प्रहरीले बताएको छ। बाढी पहिरोका कारण देशभरका झण्डै 2 दर्जन राजमार्गका सयौं ठाउँमा अवरुद्ध बनेको बाटो सुचारू हुने क्रम जारी छ। बाढी पहिरोले 2 दिन संघीय राजधानी काठमाडौँ जोडिने सबै जासो बाटोहरू नै अवरुद्ध रहे। अवरुद्ध अधिकांश सडकहरूमा पहिरो हटाएर कतै एकतर्फी त कतै दुईतर्फी नै यातायात सुचारू गरिएको छ भने केही सडकको पहिरो पन्छाउने काम पनि चलिरहेको छ। सोमबार बेलुकासम्ममा देशैभरिका सडकहरूको अवस्था कस्तो छ त? एक रिपोर्ट।
2 दिन लगातार परेको भारी वर्षाले देशैभरको जनजीवन प्रभावित भयो। ठूलो धनजनको क्षति भयो। 2 दिन अति वर्षा हुने प्रक्षेपण गर्दै मौसम विभागले 58 जिल्लालाई रेड अलर्टमै राखेको थियो भने नागरिकलाई सुरक्षित हुन अपिल गर्नुका साथै 2 दिन रात्रिकालीन सवारी सञ्चालन नगर्न समेत अनुरोध गरेको थियो। तर शनिबार दिउँसोबाट वर्षा कम भएपछि जोखिम मानिएको सडकमा पनि सवारी सञ्चालन गरिँदा ठूलो मानवीय क्षति हुने गरी दुर्घटना भए। ठाउँ ठाउँमा पहिरो झरेका कारण सवारी साधनहरू रोकिँदा हजारौं यात्रुहरू गन्तव्यमा पुग्न सकेनन्। 2 दिनदेखि अलपत्र कतिपय यात्रुहरू हिँडेरै गन्तव्यतर्फ लागिरहेका छन्। अवरुद्ध मुख्य सडकहरू एकतर्फी रूपमा सञ्चालन भएपछि 4 दिनदेखि रोकिएका सवारी चल्न सुरु भएका छन्। बीपी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, कान्ति राजपथ, मेची राजमार्ग, अरनिको राजमार्ग, मदन भण्डारी राजमार्ग, भेरी करिडोर लगायत विभिन्न मार्गका 3 दर्जन बढी सडक सोमबार बेलुकासम्म पनि पूर्ण रूपमा नै अवरुद्ध छन्। कान्ति राजपथ, हेटौँडा, बागमती, टिकाभैरव, भैँसेपाटी, एकान्तकुना खण्डको मकवानपुर आँपचौर सडक, मेची राजमार्गको केचना, चन्द्रगढी, चाराली, इलाम फिदिम तथा गणेशचोक ताप्लेजुङ ओलाङचुङ्गोला खण्डको पाँचथर फिदिम नजिक सडक अवरुद्ध छ। यस्तै अरनिको राजमार्गको काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी खण्डको सिन्धुपाल्चोक लार्चा सडक, भेरी करिडोरको छिन्चु कुदु जाजरकोट दुनै धो तिन्चे मरिम खण्डको पश्चिम रुकुम त्रिवेणी, अरनिको राजमार्गको काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी खण्डको सिन्धुपाल्चोक लिपिङ ब्रिजमा सडक पूर्ण रूपमा नै अवरुद्ध छ। विभिन्न राजमार्गको मुख्य सडकका साथै अन्य सहायक मार्गका दर्जनौं सडकहरू सञ्चालनमा आउन सकेका छैनन्। केही ठाउँमा सडक नै पुरै भासिएर तथा केही ठाउँका पुल नै बगाएकोले सडक पूर्ण रूपमा अवरुद्ध छ। राजमार्गको केही महत्त्वपूर्ण सडकहरू भने एकतर्फी रूपमा खुल्ला गरिएका छन्। त्रिभुवन राजपथ स्थित काठमाडौँ जोड्ने हेटौँडा भैँसे पालुङ नौबिसे खण्डको झ्याप्ले खोला तथा सिर्सिया पथलैया सडक, पृथ्वी राजमार्ग स्थित नौबिसे मुङलिन पोखरा खण्डको धादिङ जुवाङ खोला नजिकको पहिरो हटाएर एकतर्फी यातायात सुचारू गरिएको छ। हिन्दूहरूको महान चाड दशैं लक्षित गरी काठमाडौँबाट जिल्ला तथा गाउँ गाउँका लागि छुट्ने यात्रुवाहक बसका लागि अग्रिम टिकट बुकिङ समेत भइरहेको अवस्थामा अवरुद्ध सबै सडकहरू पुनर्निर्माण गर्नुपर्नेछ भने जोखिमयुक्त सडकमा सवारी सञ्चालनमा रोक लगाएर वैकल्पिक मार्गको व्यवस्था गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतका लागि दुई न्यायाधीश सिफारिस भएपछि नेपाल बार एसोसिएसनले आपत्ति जनाएको विषयमा विवाद चर्किएको छ। सर्वोच्चको फुल कोर्ट बैठकले बार अध्यक्षले दिएको अभिव्यक्ति गम्भीर प्रकृतिको भन्दै त्यस विरुद्धमा मानहानिको मुद्दा दायर गरेको छ भने बारले यो निर्णयको प्रतिवाद गर्ने दावी गरेको छ। एक रिपोर्ट।
नेपाल बारको निरन्तरको विरोधपछि थप न्यायाधीश नियुक्ति गर्ने तयारी तत्कालै रोकिएको छ। बिदामा जान लागेका प्रधान न्यायाधीशले सेटिङ गर्न र लेनदेन मिलाउन अहिले न्यायाधीश सिफारिस गरेको गम्भीर आरोप बारको छ।
सुन्नुहोस् न, आजै मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ सक्नुहुन्न भने सुन्नुहोस्, कति महिना हो, के कानुन लाउनु पर्छ? तपाईँले त सबै कानुन पनि लाउन सक्नुहुन्छ।
न्यायाधीश नियुक्तिमा देखिएको विवाद मत्थर हुन नपाउँदै सर्वोच्चका लागि दुई न्यायाधीश सिफारिस भए, जसमा सर्वोच्चमा उच्च अदालत पाटन र तुलसीपुरबाट दुई न्यायाधीश सिफारिस भएपछि बारले दिएको अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै सर्वोच्च प्रशासनले मानहानि मुद्दा नै चलाएको छ। सर्वोच्चको फुल कोर्टले बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अवहेलना मुद्दा दायर गर्न गरेको निर्देशपछि सर्वोच्च प्रशासनले मुद्दा दायर गरेको छ, जुन विषयमा नेपाल बारले प्रतिरोध गर्ने भन्दै सर्वोच्च प्रशासनलाई नै प्रश्न गरेको छ। बारले 6 न्यायाधीश रिक्त हुँदा तत्कालै किन दुई न्यायाधीशको मात्रै नियुक्ति सिफारिस गर्यो भन्ने प्रश्न गर्दै नियुक्तिको नियतमाथि समेत प्रश्न गरेको छ।
न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो। त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। न्याय यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्, को व्यक्ति सदस्य छ छोडिदिनुहोस्, तर न्याय परिषद जो संवैधानिक अङ्ग हो त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ। हामी यति कुरा उठाइरहेको छौँ।
न्यायालयमाथिका अनुत्तरित प्रश्न। सर्वोच्चमा रिक्त 6 न्यायाधीशमा दुई न्यायाधीश मात्रै नियुक्ति सिफारिस परेपछि धेरैले भागबण्डाको कारण यस्तो हुन गएको आरोप लगाएका थिए। तर बारले लेनदेन मिलाउन नियुक्ति सिफारिस गरिएको आरोप लगाएपछि जनतामा यो विषयमा थप प्रश्नहरू उठेका छन्। यस्तोमा सर्वोच्चले किन रिक्त 6मा 2 न्यायाधीश सिफारिस गर्नुपर्ने स्थिति आइलाग्यो भन्ने प्रश्नको जवाफ नदिएसम्म प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठमाथि प्रश्न उठिरहनेछ। सर्वोच्चले न्यायिक सक्रियता, मुद्दाको प्रकृति, आकृति र सम्बन्धका आधारमा छिनोफाने गर्ने आरोप समेत लाग्ने गरेको छ। वर्षौंदेखि सर्वोच्चमा थाँती रहेको माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा निर्णय सुनाउने मिति तोक्दै स्थगित गर्दै आउने काम चलिरहेको छ। यता सञ्चार माध्यमले सार्वजनिक गरेका समाचार सामग्रीमा फुल कोर्ट निर्णय सुनाउन सक्छ, तर संवैधानिक परिषदले समयमै निर्णय किन गर्न सक्दैन भन्ने थुप्रै अनुत्तरित प्रश्नहरू सतहमा छन्। अझ यसअघि संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले गरेको फैसला तयार भए पनि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हस्ताक्षर गर्न नमान्दा फैसलाको पूर्ण पाठ नै आउन सकेको छैन। यस्ता थुप्रै प्रकरणले मुलुकको न्यायपालिका माथिका प्रश्नहरू यत्र तत्र सर्वत्र बन्न पुगेका छन् भने बार नै न्यायालयका विरुद्ध उभिएपछि अब कस्तो स्थिति बन्ला भन्ने प्रश्न समेत उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतका लागि सिफारिस भएका प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। यता प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध समेत संसदीय समितिमा 6 उजुरी परेका छन्। उजुरी उप संसदीय सुनवाई पनि हुँदैछ। तर संसदीय सुनवाईकै औचित्यमाथि भने निरन्तर प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
सर्वोच्चदेखि उच्च र जिल्ला अदालतमा न्यायाधीशको अभाव रहेको छ। न्यायाधीशको संख्या कम हुँदा मुद्दा फर्स्यौट समेत समयमै हुन सक्दैन भने पीडितले न्याय पाउने आशा समेत क्षीण बन्दै जाने गर्छ। त्यसैले पनि न्यायमा सर्वसाधारणको पहुँच विस्तारको लागि न्यायाधीश नियुक्तिदेखि अन्य विषयमा ध्यान दिनुपर्ने हुन्छ। अहिले न्यायाधीशको रिक्तताको समस्या बढ्दो छ। यस अवस्थाकै बीच न्याय परिषदबाट सिफारिस दुईजना न्यायाधीशको नियुक्तिका लागि संसदीय सुनवाई सुरु भएको छ। संसदीय सुनवाई समितिको सोमबार बसेको बैठकले प्रस्तावित दुई न्यायाधीश विरुद्ध 10 दिनको समय सीमा दिँदै उजुरी आह्वान गरेको छ। प्रस्तावित न्यायाधीश निरौला र पाण्डे विरुद्ध 10 दिनसम्म सार्वजनिक उजुरी आह्वान गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिएका छन्।
कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्छु।
यस्तै समितिले प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध परेका उजुरीबारे समेत जानकारी दिएका छन्। राउत विरुद्ध 6वटा उजुरी परेको ज्येष्ठ सदस्य जबराले जानकारी दिए। यो सँगै प्रस्तावित राजदूत द्वय सेवा लम्साल र चित्रलेखा यादव विरुद्धका उजुरीबारे समेत जानकारी गराए।
स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन सूचना जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध 2वटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु।
संसदीय समितिले उजुरी उप अध्ययन छलफल गर्ने र त्यसपछि बयान लिने र अन्तिममा नियुक्तिका लागि अनुमोदन गर्ने काम गर्छ। संसदीय सुनवाई समितिले अनुमोदन गर्ने अधिकार राख्ने र अस्वीकृत गर्ने समेत अधिकार राख्ने भए पनि पछिल्लो समय समितिको औचित्यमाथि व्यापक प्रश्न उठ्न थालेको छ। यसअघि भएको राजदूत नियुक्ति प्रक्रियादेखि झनै संसदीय समितिको औचित्यमाथि गम्भीर विमर्श नै सुरु भएको देखिन्छ। समितिको औचित्यमाथि प्रश्न। संसदीय सुनवाई समितिले केही दिन पहिले मात्रै राजदूत नियुक्ति गर्ने बेला ठूलो विवाद सृजना भयो। राजदूत सिफारिस भएकाको कार्यक्षमता अत्यन्तै कमजोर मात्रै थिएन, उनीहरूले अस्वाभाविक दावी समेत गरिरहेका थिए भने कसैले त समितिलाई नै चुनौती दिइरहेका थिए। राजदूतका लागि सिफारिस भएकाहरूले सामान्य कूटनीतिक ज्ञान नै नराखी मुलुकको परराष्ट्र छविमा नै समस्या पर्ने गरी उनीहरूले प्रस्तुति दिँदा पनि उनीहरूलाई नै अनुमोदन गर्नुपर्ने जुन स्थिति सृजना भयो त्यसले समितिको औचित्यमाथि जोडतोडले प्रश्न उठ्न थालेको छ। संसदीय सुनवाई समिति कर्मकाण्डी मात्रै भएको र यसले आफ्नो औचित्य पुष्टि गर्ने गरी काम गर्न नसकेको भन्दै आलोचना तीव्र बनेको छ। समितिमाथिको औचित्यको प्रश्नले समग्र प्रशासनिक प्रणाली र संसदीय अभ्यासमा नै प्रभाव पर्ने देखिन्छ। त्यसैले संविधानले बलियो अङ्गका रूपमा परिकल्पना गरेको संसदीय सुनवाई समितिलाई सक्रिय र प्रभावकारी बनाउनेतर्फ सरकारवाला सबैको ध्यान जानु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेपालमा इन्जिनियरिङ विषयको पढाइको गुणस्तर दक्षिण एसियामा नै राम्रो मानिएको छ। तर विश्वस्तरीय गुणस्तर भएको नेपालको इन्जिनियरिङ पढाइबारे न त नेपालकै विद्यार्थीलाई राम्रो जानकारी गराइएको छ, न त विदेशी विद्यार्थी आकर्षित गरिएको छ। उल्टै नेपालका विद्यार्थी इन्जिनियरिङ पढ्नका लागि विदेश रोजिरहेका छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
विद्यालय स्तरीय पढाइ सकिएपछि धेरै विद्यार्थीले विदेश रोज्ने प्रवृत्ति बढ्दो छ। गुणस्तरीय शिक्षा र आर्थिक आर्जन सहजताका लागि विदेशमा अध्ययन गर्न जाने क्रम बढिरहेको छ। तर शिक्षाको गुणस्तरकै कुरा गर्दा नेपालमा इन्जिनियरिङ विधाको पढाइ दक्षिण एसियामै उत्कृष्ट मानिन्छ। नेपालमा इन्जिनियरिङ पढाइको गुणस्तर विश्वस्तरीय छ, तर पनि राज्यले यसको सही प्रचार गर्न सकेको छैन। राम्रो गुणस्तर भएकाले विदेशबाट नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थी आउनु पर्ने हो, तर नेपालकै विद्यार्थी विदेशतर्फ लोभिएको देखिन्छ। इन्जिनियरिङ गर्न खोज्ने विद्यार्थीका लागि नेपालमा गुणस्तरीय शिक्षाका साथै सस्तोमा पठन पाठन गर्न सकिने थुप्रै अवसरहरू रहेका छन्। नेपालमा गरिने अध्ययन र पढाइलाई राम्रोसँग नबुझी बाहिरै मात्र जान खोज्ने विद्यार्थीको जमातका कारण नेपालको गुणस्तरीय शिक्षा समेत ओझेलमा पर्ने गरेको छ।
नेपालभरि अथवा विश्वभरि नै रहेका रिसर्च अथवा अनुसन्धानका कामहरूको आफ्नो रिजल्टहरू प्रस्तुत गर्नको लागि पनि त्यो जर्नलमा सबैजनाले सब्मिट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि अनुसन्धानलाई झन् अझ विश्वमा देखाउनलाई चाहिँ एउटा राम्रो प्लेटफर्मको रूपमा इन्जेट भन्ने जर्नलको पनि हामीले प्रकाशन गर्ने गरेका छौँ।
नेपालको पढाइभन्दा विदेशमा गुणस्तरीय शिक्षा पाइन्छ भन्ने सोच अहिले अधिकांश विद्यार्थीमा हावी देखिन्छ। तर यो सोच गलत भएको नेपालमा इन्जिनियरिङ अध्ययनरत विद्यार्थीको भनाइ छ।
त्यो त सबैको मिसकन्सेप्सन नै हो। जस्तै बाहिर मात्र राम्रो, नेपालमा नराम्रो हुने पनि हुँदैन। बाहिर हेऱ्यौँ भने हाम्रो ट्युसन फीहरू धेरै छ, हाम्रो नेपालमा चाहिँ एकदमै कम छ। हामीले चाहिँ पहिला बाहिर जानु सोच्नुभन्दा नि पहिला नेपालमा के के छ भनेर पुरै हाम्रो रिसर्च गरेर हामीलाई चाहिने त्यो कोर्सेसहरू के के छ बुझ्न आवश्यक छ।
नेपालमा हाल 6वटा विश्वविद्यालय माताहातका 51वटा इन्जिनियरिङ कलेज रहेका छन्। यी कलेजहरूमा विभिन्न 14 विधाका पठन पाठन हुने गरेका छन्। इन्जिनियरिङ विषय महँगो विषयभित्र पर्दछ। तर जेहेन्दार विद्यार्थीका लागि नेपालमा पूर्ण तथा आंशिक छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। इन्जिनियरिङका विभिन्न विषय अनुसार यसको शुल्क निर्धारण गरिएको हुन्छ। तर स्नातक तहमा इन्जिनियरिङ अध्ययनका लागि नेपालमा 8 सेमेस्टर अर्थात् 4 वर्षका लागि 8 लाखदेखि 12 लाख रुपियाँसम्म खर्च लाग्ने गर्दछ। तर यही विषय भारत तथा अन्य मुलुकमा गर्ने हो भने 20 देखि 25 लाखसम्म तिर्नुपर्ने हुन्छ। यसरी नेपालमा गुणस्तरीय शिक्षा सर्वसुलभ रूपमा पढ्न पाइने भए तापनि इन्जिनियरिङ विषय मात्र नभएर विभिन्न विषय पढ्न भन्दै पछिल्लो समय विद्यार्थी विदेश पलायन हुने गरेका छन्। नेपालमा शिक्षाको गुणस्तर थप बढाउँदै नेपालका विद्यार्थीलाई आकर्षित गर्ने र विदेशी विद्यार्थीसम्म आकर्षणका आधार पुर्याउन सरकारले प्रभावकारी योजना ल्याउन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
रूपन्देहीको नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरीले K9 team परिचालन गरेको छ। सीमा क्षेत्रमा चाडपर्वमा हुन सक्ने हात हतियार र विस्फोटक पदार्थ तथा लागु औषधको ओसार पसार हुन नदिन K9 team परिचालन गरिएको हो। तालिम प्राप्त दुईवटा कुकुर र त्यसमा दखल राख्ने 5 जना सशस्त्र प्रहरीको टिम परिचालन गरी सीमामा निगरानी बढाइएको हो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपालले रूपन्देहीको सीमा क्षेत्रमा K9 team अर्थात् डग स्क्वाड परिचालन गरेको छ। दशैं, तिहार, छठ जस्ता चाडपर्वलाई लक्षित गरी K9 team परिचालन गरिएको हो। सशस्त्र प्रहरीका वरिष्ठ हवलदार नवीन नारायण श्रेष्ठको नेतृत्वमा काठमाडौँबाट 5 जनाको टिमलाई रूपन्देहीमा खटाइएको हो। पर्वको मौका छोपी हुन सक्ने अवाञ्छनीय गतिविधि रोक्न दुईवटा तालिम प्राप्त कुकुर सहितको टिम सीमा क्षेत्रमा खटाइएको हो। टिमले रूपन्देहीको बेलहिया, ककहवा, भगवानपुर लगायतका सीमानाकामा निगरानी गरिरहेको छ। सीमा निगरानीका लागि डेजी र सायरा नामका दुईवटा तालिम प्राप्त कुकुर तैनात छन्। डेजीले हात हतियार र विस्फोटक पदार्थ तथा सायराले कुनै व्यक्ति उसले बोकेको झोला र सवारी साधनमा लागु औषध छ छैन भन्ने बारे आफ्नो सुँघ्ने क्षमताको प्रयोग गरेर जानकारी दिन्छन्। सशस्त्र प्रहरीका अनुसार डेजीले हात हतियार र विस्फोटक पदार्थ भएको सुँघेर थाहा पाए पछाडि हटेर आफू सुरक्षित भएर बस्छ। यस्तो अवस्थामा व्यक्तिको साथमा वा सम्बन्धित ठाउँमा हात हतियार र विस्फोटक पदार्थ छ भन्ने बुझ्नुपर्छ। यस्तै सायराले लागु औषध भएको पत्ता पाए भुकेर जानकारी दिन्छ।
डगले सुन्ने र सलक पछाडि हटेर बस्छ सर, आफू सेफ भएर पछाडि आएर बस्छ। बसेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा केही न केही विस्फोटक पदार्थ हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भने अब हाम्रो यो साया नाम गरेको डगले जुन लागु औषध पत्ता लगाउँछ, उसले चाहिँ कुनै पनि सामान अथवा कुनै पनि ठाउँमा लागु औषध छ भने उसले चाहिँ फुकेर, ओतारेर फुकेर उसले चाहिँ सङ्केत गर्दछ।
तालिम प्राप्त कुकुर सहितको सशस्त्र प्रहरीको टिमले अब रूपन्देहीका सीमा क्षेत्रमा आवत जावत गर्ने यात्रु, सवारी र शङ्कास्पद व्यक्तिलाई डेजी र सायराको प्रयोग गरेर निगरानी गर्नेछ। पर्वहरू नजिकिँदै गर्दा सीमा क्षेत्रमा बढाइएको निगरानीले लागु औषध र हात हतियार तथा विस्फोटक पदार्थ भित्रिन रोक्ने विश्वास गरिएको छ।
भिभिआइपी मुभमेन्टका कुराहरू हुन्छ कि यावतका कुराहरू अन्य विषयहरूमा पनि हामीले यसलाई चाहिँ जसरी हामीले एउटा चाहिँ पर्मानेन्ट एउटा चाहिँ त्यो के अरे वाक थ्रु गेट राखेर जहाँ जहाँ हुन्छ त्यही एजेन्ट पोइन्ट बेसिसमा हामीले चाहिँ परिचालन गरिरहेछौँ।
त्यसै गरी यो टिम पनि रह्यो भने एउटा सङ्गठनको चाहिँ यसले ओज पनि बढाउँछ, अनेस्टली भन्दाखेरि सङ्गठनको ओज पनि बढाउँछ। र सुरक्षामा के छ भने डग स्निफिङको चाहिँ सिस्टम पनि छ है भन्ने भएपछि त्यसले मान्छेहरूमा अलिकति त्यो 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 क्रिमिनल एक्टिभिटी गर्ने पक्षहरू अलिकति हच्किन्छन्।
स्निफिङ डगको कारणले गर्दाखेरि भोलिका दिनमा सीमामा घट्ने कतिपय घटनाहरू, स्पेसली ड्रगसँग सम्बन्धित, हात हतियार गोलीगट्टासँग सम्बन्धित चाहिँ हाम्रो डग त्यसमा स्पेसलाइजेसन भएको हुनाले त्यस्ता सीमा अपराध नियन्त्रण गर्नुको लागि चाहिँ यो यस्ता खालका स्पेसलाइज डगले चाहिँ भोलि प्रभावकारी रूपमा कार्य सम्पादन गर्यो भने समग्र रूपमा रूपन्देही जिल्लाको सीमा अपराधमा चाहिँ समयमै नियन्त्रण हुने।
नेपालमा सशस्त्र प्रहरीले काकडभिट्टामा K9 team मार्फत सीमा निगरानी गर्दै आएको छ। यसपछि रूपन्देहीमा यसको अभ्यास थालिएको हो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
विभिन्न जिल्ला अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा हरेक वर्ष महँगा महँगा स्वास्थ्य उपकरण खरिद गर्ने गरिन्छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन भन्दै सरकारले पनि उपकरण खरिदका लागि भनेर वर्षेनी अरबौं रकम खर्च गर्दै आएको छ। तर राज्य कोषबाट करोडौं रकम खर्चेर खरिद गरिएका उपकरण पूर्ण प्रयोगमा ल्याइएकै छैनन्। न त यस्ता उपकरणबाट जनताले स्वास्थ्य सुविधा नै पाएका छन्। यस्ता उपकरणको अवस्था के कस्तो छ भने स्वास्थ्य मन्त्रालयले प्रभावकारिता बढाउन समेत खास कुनै काम गरेको देखिँदैन। एक रिपोर्ट।
जनताको स्वास्थ्यमा सहज पहुँच होस् भन्ने उद्देश्यले केन्द्रीय सरकारले वर्षेनी करोडौं रुपैयाँका स्वास्थ्य उपकरण जिल्ला र नगर अस्पताललाई उपलब्ध गराउँछ। तर राज्यकोषको करोडौं रकमबाट खरिद गरिएका यस्ता उपकरण अधिकांश अस्पतालमा पूर्ण प्रयोगमा आएको देखिँदैन। स्वास्थ्य मन्त्रालयले बजेट प्रदान गरी खरिद गरिने उपकरणहरू नै वर्षौंसम्म थन्क्याइएका देखिन्छन्। कमिसनको लोभमा हतार हतार हचुवाको भरमा उपकरण खरिद गर्ने र उपकरण सञ्चालनका लागि आवश्यक अन्य पक्षको ध्यान नदिने प्रवृत्ति बढेको जनगुनासो बढ्दो छ। यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ ओखलढुङ्गा जिल्ला अस्पताल रुम्जाटारमा रहेको भेन्टिलेटर सहित आइसियु बेड। यस अस्पतालका लागि करिब 3 वर्ष पहिले 2वटा भेन्टिलेटर सहितको 5वटा आइसियु बेड खरिद गरिएको थियो। केन्द्र सरकारको बजेटबाट खरिद गरिएका यी बेडलाई लामो समयसम्म त्यसै थन्क्याइयो। आवश्यक अन्य उपकरण सहित बेड जडान गरिएको पनि लामो समय भइसकेको छ। तर दक्ष जनशक्ति अभावमा यी बेड अहिलेसम्म प्रयोगमा भने ल्याउन सकिएको छैन।
सेटअपहरू सबै कम्प्लिट छ, त्यसमा चाहिँ सेटअप सबै कम्प्लिट छ, चल्न पनि मेसिनको हिसाबले चल्न पनि चल्छ। तर त्यसमा चाहिँ जनशक्ति अब आइसियु ट्रेन्ड स्टाफहरू अथवा एनेस्थेसियोलोजिस्ट अथवा हाम्रो आइसियु ट्रेन्ड डक्टरहरू लगायत आइसियु ट्रेन्ड नर्सहरू, जनशक्ति त्यो दक्ष जनशक्तिकै अभावले नचलेको हो।
जिल्ला अस्पतालमै सुविधा सम्पन्न अपरेसन थिएटर समेत तयारी अवस्थामा छ। तर आवश्यक जनशक्ति नहुँदा अपरेसन थिएटर समेत आवश्यकता अनुसार नियमित रूपमा उपयोगमा ल्याउन सकिएको छैन। त्यस्तै कोरोना महामारीकै बेला खरिद गरिएको PCR machine लगायतका अन्य उपकरण पनि त्यसै थन्किएका छन्। अस्पतालमा आवश्यक उपकरण भएर पनि त्यसको उचित व्यवस्थापन गरी प्रयोगमा ल्याउन नसक्दा सेवाग्राहीहरू भने जस्तो स्वास्थ्य सेवा पाउनबाट वञ्चित भएका छन्।
अब यो चाहिँ राज्यले यत्रो लगानी गर्यो, यो चाहिँ राज्यकै कमजोरी पनि छ। लगानी पनि गर्ने अनि कमजोरी पनि गर्ने चाहिँ यो दुइटै सरकारकै अब त्यो कमजोरी देखिन्छ। किनभने अब यहाँ दक्ष चाहिँ डक्टरहरू छैन, अनि भने बेला औषधिहरू राम्रो चाहिँ छैन। अहिले पनि एक दुईजना साथीहरू अघि पनि म गएर आएँ, एक दुईजना साथीहरू यहाँ चाहिँ अब उपचार राम्रो भएन के भएन भनेर भन्दै थियो, गुनासो मलाई त्यस्तो खालको आइरहेको थियो।
जिल्ला अस्पतालमा आवश्यक स्वास्थ्य उपकरणहरू खरिदका लागि प्रदेश र केन्द्र सरकारबाट बजेट प्राप्त हुन्छन्। तर उपकरण खरिद गरिए पनि त्यसलाई सञ्चालन गर्न भने सधैँजसो जनशक्ति अभाव हुने गरेको छ। तर अस्पताल प्रशासनहरू भने पहल गर्दैछौँ भन्दै सामान्य तरिकाले समस्या पन्छाइरहेका देखिन्छन्।
अब त्यसलाई सुधार गरेर छोपेर राखेर मात्रै भएन, अब जनशक्ति हामीले चाहिँ नि एउटा म्यान पावर भनौँ न, म्यान पावर हामीले चाहिँ नि ल्याएपछि अनि मात्रै हुन्छ। तर म अहिले यही मङ्सिर यही कार्तिकमै चलाउन सक्छौँ भन्ने भएन, पहिले कोशी प्रदेश गएर त्यहाँको मन्त्रालयसँग हामी कुरा गर्छौँ अनि मात्रै हामी सञ्चालन गर्छौँ भन्न सकिन्छ। हेर्नुहोस्,
जिल्ला अस्पताल आम नागरिकको आवश्यकता र पहुँचको अस्पताल मानिन्छ। तर एकै अस्पतालमा करोडौं रकमका उपकरण थन्क्याइदिने अनि उपकरण प्रयोगका लागि पहल गर्दैछौँ भन्नु राज्य कोषमाथिको दोहन मात्रै हो।
राज्यको रकम खर्च गर्ने तर जनतालाई गुणस्तरीय सेवा नदिने कार्यले नागरिकको स्वास्थ्य उपचारको हकलाई प्रभावित बनाइरहेको छ। सरकार यसतर्फ गम्भीर बनोस्। उपकरण खरिदका क्रममा कमिसनको चलखेल हुने गरेको गुनासोलाई समेत सरकारले ध्यानमा राख्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
व्यावसायिक यात्राको 6 वर्ष पूरा गर्दै गर्दा पठाओ नेपाल लोकप्रिय र अग्रणी राइड सेयरिङ प्लेटफर्म बनेको छ। सन् 2018 सेप्टेम्बर 24 देखि बाइक राइडिङ सेयरिङ मार्फत सेवा सुरु गरेको पठाओ नेपाल प्रणालीले सन् 2019 अगस्त 9 देखि कार अर्थात् ट्याक्सी सेवाको सुरुवात गरेको थियो। अब पठाओ नेपाल सुपर एप बन्ने योजनामा रहेको छ। त्यसका लागि कम्पनीले ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै सेवालाई विविधीकरण गर्दै 3 नयाँ सेवा थप गरेको छ। कम्पनीले राइड सेयरिङ, फुड डेलिभरी र पार्सल डेलिभरीलाई डिजिटलाइज गरिसकेकाले अब पठाओ किराना, पठाओ खाजा घर र पठाओ गेम सेवा सुरुवात गर्ने भएको छ। कम्पनीका अनुसार पठाओ किराना अन्तर्गत स्थानीय किराना पसलका सामान पठाओ एपबाटै सहजै खरिद गर्न सकिनेछ। पठाओ एपको बजार सेक्सनभित्र किरानाको सेवा उपलब्ध हुने जनाइएको छ। पठाओ खाजा घर मार्फत स्थानीय खाना पसलका खाजा अनलाइनबाटै अर्डर गर्न सकिनेछ। विक्रेताहरू भने पठाओ किराना र पठाओ खाजा घरमा आबद्ध हुनका लागि अनिवार्य प्यानमा दर्ता भएको हुनुपर्नेछ। विक्रेताका लागि पठाओमा आबद्ध भएको पहिलो 6 महिनासम्म सेवा निशुल्क उपलब्ध हुनेछ। पठाओ किराना र पठाओ खाजा घर सुरुवातमा साधारण रूपमा सञ्चालन हुनेछन्, तर पठाओले 1 वर्षभित्र पूर्ण रूपमा डिजिटल प्रविधिमा आधारित बनाउने कम्पनीले जनाएको छ। त्यसैगरी कम्पनीले वार्षिक उत्सवका अवसरमा ग्राहकहरूको मनोरञ्जनका लागि पठाओ गेम सेवा पनि ल्याएको छ। उक्त गेम खेल्ने ग्राहकले पोइन्ट्सका आधारमा गिफ्ट र पठाओका सेवा छुट पाउन सक्नेछन्। थप गरिएका सेवाहरू हाललाई काठमाडौँ उपत्यकामा मात्र उपलब्ध हुनेछन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध संसदीय सुनवाई समितिमा 6वटा उजुरी परेको छ। समितिले मंगलबार उजुरीकर्ताहरूसँग छलफल गर्नेछ। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको विषयलाई लिएर सर्वोच्च प्रशासन र नेपाल बार एसोसिएसन भिडन्तमै उत्रेका छन्। लेनदेन मिलाउन अहिले न्यायाधीश सिफारिस गरिएको आरोप बारको छ। यता सर्वोच्च अदालतले भने बारले दिएको यो अभिव्यक्ति गम्भीर भए पनि कार्यवाही चलाउने चेतावनी दिएको छ। अमेरिका भ्रमण सकेर नेपाल फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा गएको मनसुनजन्य विपद र क्षतिबारे हल्का रूपमा टिप्पणी गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले पहिले नै भएको र सम्भावित जोखिमबारे जानकारी गराइसकेको अवस्थामा पनि सरकारले पूर्व तयारी किन गर्न सकेन भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्रीले जोखिम आकलन गरिए पनि पहिरो यहाँ यहाँ जान्छ अनुमान नगरिएको भन्दै गैरजिम्मेवार जवाफ दिएका हुन्। सरकारले मनसुनजन्य विपदमा परेका 258 नागरिकको हवाई उद्धार मार्फत उद्धार गरेको छ। सोमबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले यस्तो जानकारी दिएका हुन्। केन्द्रीय सुरक्षा समितिको बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल भएको छ। बैठकमा सोमबार काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य भइरहेको बारे जानकारी दिएको थियो। बीपी राजमार्गमा अलपत्र परेका सबै घाइते बिरामी यात्रुहरूलाई धुलीखेल ल्याइसकिएको छ। अन्य क्षेत्रमा पनि खोज तथा उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अघि बढ्ने निर्णय केन्द्रीय सुरक्षा समितिको बैठकले गरेको छ। आवागमन सहज बनाउन सोमबारदेखि पृथ्वी राजमार्गमा काठमाडौँतर्फ बाटो पनि यातायात पठाउने काम सुरु भएको छ। अन्य राजमार्गहरू पनि तत्काल सञ्चालन गर्न अधिकतम प्रयास गर्ने बताइएको छ। विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले बाढी पहिरोमा परी बेपत्ता भएका 10 दिनसम्म पनि फेला नपरेका मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय गरेको छ। विपद व्यवस्थापन कार्यकारिणी समितिले यस्तो निर्णय गरेको हो। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेका छन्। महानगरमा बाढीले बिचल्ली बनाउँदा पनि बालेनले कुनै सहयोग नगरेको पीडितको गुनासो छ। ललितपुर नक्कु खोलामा बग्दै गरेका दुईजनाको सकुशल उद्धार गरेका काभ्रेका क्षणिकलाल तामाङलाई बागमती प्रदेश सरकारले 1.5 लाख नगदसहित सम्मान गर्ने भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले क्षणिकको साहसिक कामबाट दुईजनाको ज्यान जोगिएको भन्दै प्रदेश सरकारले सम्मान गर्न लागेको जानकारी दिए।
नेपाली कंग्रेसले भ्रातृ र शुभेच्छुक संस्थासँग बाढी पीडितलाई राहत उद्धार र पुनर्निर्माणमा परिचालन हुनका लागि छलफल भएको छ। महामन्त्री गगन थापाको अध्यक्षतामा केन्द्रीय कार्यालयका सहमहामन्त्रीहरूसहितको सहभागितामा छलफल भएको हो। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट प्रभावितलाई गैर आवासीय नेपाली संघ एनआरएनएले 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। एनआरएनएको यो निर्णयसँगै रकम हस्तान्तरणका लागि आवश्यक प्रक्रिया थालिँदैछ। अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण पनौती जलविद्युत आयोजनाको विद्युत उत्पादन गृहमा क्षति पुगेको छ। पहिरोका कारण आयोजनाको विद्युत उत्पादन गृहदेखि मुहानसम्म असर पुगेको हो। ऊर्जा क्षेत्रमा बाढी र पहिरोका कारण 2 अर्ब 45 करोड रुपैयाँ हाराहारी क्षति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। अहिले 1100 मेगावाट बिजुली उत्पादन गरिएको छ। सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबर क्षति आकलन गरिएको छ। इलाम माई नदीमा आएको बाढीले कावेरी कोरिडोर 132 केबी प्रसारण लाइनका 4वटा टावरमा क्षति पुर्याएको छ। बाढीले प्रसारण लाइनमा क्षति पुर्याएपछि ताप्लेजुङ 5 तर इलाममा सञ्चालित आयोजनाको करिब 185 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। तामाकोशी जलविद्युत आयोजना शनिबारदेखि बन्द अवस्थामा छ। पछिल्लो 3 दिन यता बन्द रहेको तामाकोशी लामो समय बन्द गर्नु परे लोड व्यवस्थापनमै समस्या हुने देखिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। खिम्ती लामोसाँगु खण्डमा एउटा टावर तामाकोशीले बगाएकोले 200 मेगावाट विद्युत लिन नसकिएको बताइएको छ। यो काठमाडौँलाई पनि विद्युत आपूर्ति गर्ने प्रसारण लाइन हो। माथिल्लो तामाकोशीमा कार्यरत 4 जना कर्मचारी तथा सुरक्षाकर्मीहरू हराइरहेका छन्। गएको शनिबार तामाकोशीमा आएको बाढीमा उनीहरू हराइरहेका हुन्। कोशी प्रदेशमा धेरै क्षति भएका मध्ये एक सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले गृह मन्त्रालयले उचित सहयोग नगरेको गुनासो गरेको छ। नगरपालिकाका मेयर न्यामगालजाम्बु शेर्पाले गृह प्रशासनले उद्धारमा सहयोग नगरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। कोशी प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकद्वारा अवरुद्ध बाटोहरू सुचारू गरी जीवनयापनलाई सहज बनाउने निर्णय गरिएको छ। दुईवटा बेली ब्रिज बगाएकोले सङ्घीय सरकारसँग समन्वय गरी पुनर्निर्माणका लागि पहल गर्ने पनि निर्णय गरिएको छ। देशका विभिन्न सहर र राजमार्गमा गएको बाढी पहिरोका कारण कालीमाटी फलफुल तथा तरकारी बजारमा तरकारी महँगिएको छ। सोमबार अधिकांश तरकारी प्रति किलो 100 माथि रहेको थियो। ललितपुरमा भएको विद्युत आपूर्तिलाई नियमित बनाउन नेपाल विद्युत प्राधिकरणले प्रयास गरिरहेको छ। सबै क्षेत्रमा सहज आपूर्तिका लागि आवश्यक जनशक्ति परिचालन गरिएको बताइएको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। धादिङमा गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई र काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ। प्रहरी प्रधान कार्यालयले धादिङ जिल्लाका एसपी गौतम केसीलाई हेडक्वार्टर तानेको छ। बाढी पहिरोको विपत्तिको जोखिमको बेला काम सन्तोषजनक नभएको भन्दै प्रहरी हेडक्वार्टरले धादिङका प्रहरी प्रमुख हेरफेर गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले हालै वृद्धि गराइएको हवाई भाडा नियन्त्रण गर्ने बताएका छन्। दशैं जस्तो चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उनले यसलाई नियन्त्रण गर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नयाँ नेतृत्व चयनमा उमेरको हदबन्दी लगाउने कि नलगाउने भन्ने निर्णय निर्वाचन मार्फत गर्ने भएको छ। उमेरको हदबन्दी लगाउनुपर्छ भन्ने पक्षमा रहेकालाई मतपत्रमा 28, 30 र 32 वर्षको उमेर हदको विकल्प दिएको छ। नेपाल वायुसेवा निगमका क्याबिन क्रूहरूले अन्याय भएको भन्दै व्यवस्थापन विरुद्ध विरोध प्रदर्शन गरेका छन्। सर्वोच्चको आदेशको अवहेलना गर्दै क्याबिन क्रूलाई अवकाश दिइन लागि सेवा अवधिमा पनि भेदभाव गरिएको उनीहरूको आरोप छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा मुद्दा दायर भएको छ। सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। यता प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकले विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संयुक्त राष्ट्रसङ्घमा भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संयुक्त राष्ट्रसङ्घमा नेपालको सहभागिताबाट नेपालले के फाइदा लियो भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्रीले यस्तो जवाफ दिएका हुन्। सत्ता साझेदार दल नेपाली कङ्ग्रेसले बाढी पहिरोको विपत्तिको मारमा फँसेका जनताका लागि राहत सङ्कलन गर्ने वितरण गर्ने जिम्मेवारी भ्रातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घलाई दिएको छ। सोमबार पार्टी महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा सानेपामा बसेको बाढी पीडित राहत तथा पुनर्स्थापना समितिको बैठकले भ्रातृ सङ्गठनहरूलाई फरक फरक जिम्मेवारी दिएको हो। राष्ट्रिय मानवाधिकार आयोगको टोलीले विपद प्रभावित क्षेत्रमा अनुगमन गरेको छ। अनुगमनका क्रममा सुरक्षा निकाय तथा स्थानीयबाट उद्धार गरी प्रभावितहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न विद्यालय, सार्वजनिक तथा अन्य सुरक्षित ठाउँमा सामूहिक रूपमा राखिएको तथा उनीहरूलाई विभिन्न संस्था, निजी व्यवसायी, स्वयंसेवकहरूले खानाको व्यवस्था गरेको पाइएको जनाएको छ।
अविरल वर्षापछिको विपदबाट खोज, उद्धार र प्रतिकार्यका लागि बागमती सरकारले 65 लाख रुपैयाँ पठाउने निर्णय गरेको छ। बागमती प्रदेशको विपद व्यवस्थापन कार्यकारी समितिको सोमबार बसेको बैठकले विपदजन्य घटनामा खोज, उद्धार र प्रतिकार्यका लागि प्रदेशका 13 वटै जिल्लामा 5-5 लाखका दरले रकम पठाउने निर्णय गरेको हो। बाढी पहिरोबाट प्रभावित क्षेत्रमा सचेतना र स्वास्थ्य शिविरहरू सञ्चालन गरिने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 25औं बैठकमा महामारीजन्य रोग फैलिने जोखिमलाई मध्यनजर गरी स्वास्थ्य मन्त्रालयले सम्भाव्य जोखिमयुक्त स्थानहरूमा सचेतना र स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने निर्णय गरेको हो। नुवाकोटको शिवपुरी गाउँपालिका स्थित अदुवा बारीमा माइक्रोबस दुर्घटनामा परेको छ। काठमाडौँबाट लमजुङका लागि हिँडेको माइक्रोबस शिवपुरी गाउँपालिका 8 अदुवा बारीमा दुर्घटनामा परेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलनको उपचार निःशुल्क बनाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन सम्बन्धी उपचार निःशुल्क र सहज बनाउने योजना अनुसार मन्त्रालयले जलन उपचार निःशुल्क बनाउन प्रक्रिया अघि बढाएको हो। दशैं तिहार र छठ मनाउन घर जानका लागि 2 दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। नयाँ बस पार्कबाट मात्रै 2 दिनमा करिब 30,000को सङ्ख्यामा अग्रिम टिकट बिक्री भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 तथा 80-81मा गरी मध्य प्रदेशमा कुल 8,529 उजुरी दर्ता भएको, 6,472 उजुरी फर्स्यौट भएको उल्लेख गरिएको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सुदूरपश्चिम प्रदेशमा 11,000 जना प्रहरी परिचालन गरिने भएको छ। चाडपर्वलाई मध्यनजर गरी बनाइएको सुरक्षा योजना अनुसार प्रदेशभर सामान्य समयको भन्दा 4,000 जना थप प्रहरी परिचालन गरिने भएको हो। आगामी माघ महिनामा कोशी प्रदेश सरकारले पहिलो लगानी सम्मेलन गर्ने भएको छ। प्रदेशमा लगानीको वातावरण सृजना गर्न र कोशी प्रदेशमा औद्योगिक वातावरण बनेको सन्देश दिन माघ 11, 12 र 13 गते लगानी सम्मेलन गर्ने भएको हो। उच्च गतिमा वृद्धि भएको सुनको मूल्य 2 दिन यता सामान्य घटिरहेको छ। आइतबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर 1,60,500 रुपैयाँमा कारोबार भएको छ। सिटिजन म्युचुअल फन्ड अन्तर्गतका 3 योजनाको लाभांश घोषणा भएको छ। गत आर्थिक वर्ष 2080-81सम्मको सञ्चित नाफाबाट सिटिजन्स म्युचुअल फन्ड 1ले 9%, सिटिजन्स म्युचुअल फन्ड 2ले 6.5% र सिटिजन सुपर 30 म्युचुअल फन्डले 10% नगद लाभांश घोषणा गरेको हो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित बल्तला देवी माध्यमिक विद्यालयमा अध्ययनरत एन्फा एकाडेमीका 6 जना किशोर फुटबलरको सोमबार दाह संस्कार गरिएको छ। शनिबार बिहान पहिरोमा पुरिएर ज्यान गुमाएका 6 किशोर फुटबलरको पशुपति आर्यघाटमा एकसाथ दाह संस्कार गरिएको हो। अमेरिकाले सिरियामा आइएसआइएस र अलकायदासँग सम्बद्ध लडाकु समूह रहेको स्थानमा एयर स्ट्राइक गरेको छ। यस घटनामा 37 लडाकु मारिएका छन्। हिजबुल्लाका प्रमुख मारिएपछि पनि लेबनानमा इजरायलले आक्रमण रोकेको छैन। पूर्व सामर्थ्यसहित आक्रमण जारी राख्ने योजना इजरायलको छ। इजरायलले जारी राखेको आक्रमणको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी हिजबुल्लाले दिएको छ। यता इजरायलले पनि आफूलाई अमेरिकाको पूर्ण समर्थन रहेको आक्रमण रोक्नेतर्फ नसोच्ने बताइरहेको छ। जापानका नवनिर्वाचित लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरू इसिबाले आगामी आर्थिक मन्दीको सम्बोधनका लागि अक्टोबर 27का लागि आकस्मिक निर्वाचन गराउने तयारी रहेको बताएका छन्। सन् 2024 अगस्तमा श्रीलङ्काको कुल निर्यात 1 अर्ब 40 करोड अमेरिकी डलर पुगेको छ। गत वर्षको सोही अवधिको तुलनामा यो अवस्थामा 4.67% वृद्धि हो। इन्टरनेसनल स्पेस स्टेसनमा फँसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरलाई फिर्ता ल्याउने अन्तरिक्ष यान आइएसएस पुगेको छ। सुनिता विलियम्स र बुच विल्मोरलाई फेब्रुअरीमा स्वदेश ल्याउने योजना रहेको छ। र आर्थिक सङ्कटमा परेको पाकिस्तान सरकारले धेरै सरकारी संस्थाहरूलाई निजीकरण गर्ने भएको छ। निजीकरणको प्रयास असफल भए त्यस्ता संस्थाहरूलाई बन्द गर्ने निर्णय समेत गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 10 दिने अमेरिका भ्रमण सकेर स्वदेश फर्किए प्रधानमन्त्री ओली। बाढी पहिरोबाट भएको क्षतिमा मिलेर काम गर्ने प्रतिबद्धता, सरकारको तयारी पुगेन भन्ने प्रश्नमा भने आक्रोश।
हामीलाई भैँसी ढाल्न गएर हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू।
बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 205 पुग्यो, 24 जना अझै बेपत्ता। बाढी पहिरोले विभिन्न राजमार्गका 3 दर्जन बढी सडक अवरुद्ध, केही सडक एकतर्फी सञ्चालन। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण विरुद्ध अदालतको मानहानि मुद्दा दर्ता। न्यायाधीश नियुक्तिको गोलमालमा बारले प्रतिवाद गर्ने, न्यायिक सक्रियतामा आम सर्वसाधारणको प्रश्न।
यो संवैधानिक अङ्ग हो, त्यसले पब्लिक एकाउन्टेबिलिटी छ भने उसले पब्लिकमा जवाफदेही हुनुपर्छ।
सर्वोच्चका लागि प्रस्तावित 2 न्यायाधीश विरुद्ध 10 दिनभित्र उजुरी दिन संसदीय सुनवाई समितिको आह्वान। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6 उजुरी, समितिको औचित्यमाथि प्रश्न।
उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा।
र नेपाल भारत सीमा सुरक्षाका लागि रूपन्देहीमा सुरक्षाकर्मी सहित कुकुर परिचालन। चाडबाड नजिकिएसँगै लागु औषध तथा हात हतियार ओसार पसार हुन नदिनेमा प्रशासनको विश्वास।
लागु औषध छ भने उसले चाहिँ फुकेर, ओतारेर फुकेर उसले चाहिँ सङ्केत गर्दछ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, हालैको विपदमा सरकारले राम्रो तयारी गरेका कारण क्षति न्यूनीकरण गर्न मद्दत पुगेको गृहमन्त्री रमेश लेखकले दावी गरेका छन्। गृहमन्त्रीको यो दावी स्वागत योग्य छ भनेले तालीमा र छैन भनेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।